सबैलाई र यहाँ उपस्थित सम्पूर्ण धर्मप्रेमी उपासक उपासिकाहरू, टाइम समय धेरै गइसकेको हुनाले मैले भगवान बुद्धको एउटा श्लोक पढेर अनि पुण्यानुमोदन गरेर आजको यो कार्यक्रम टुङ्गाउँछु। इत्थिपिहि एकत्थिया सेय्या सती जनाधिप मेधाविनी शीलवती सस्सु देवा पतिव्रताति। उपस्थित सम्पूर्ण उपासक उपासिकाहरू, आज यस महान पूजनीय गौरवनीय सभा यो ठाउँमा भइरहेछ। 9 दशकदेखि आफ्नो बुद्ध शासनको लागि समर्पित भएर सानो उमेरदेखि नै प्रव्रजित भएर बुद्ध जन्मभूमि नेपाललाई बुद्ध शिक्षा, बुद्ध ज्ञान, बुद्धको उपदेश उपत्यकादेखि गाउँ गाउँमा, सहर सहरमा फेरि प्रचार प्रसारमा तल्लीन भएर आज 51 वर्ष, 91 वर्षको सन्ध्याकालमा उहाँ गुरुमा अन्तर्राष्ट्रिय भिक्षुणी सङ्घका अध्यक्ष बने। धर्मकीर्ति विहार संरक्षण कोषका अध्यक्ष, धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी, धर्मकीर्ति विहारका संस्थापक अध्यक्ष तथा धर्मकीर्ति पत्रिकाका संस्थापक श्रद्धेय धम्मवती गुरुमाको 51 जन्मोत्सव र 76औँ प्रव्रजित दिवस यो सम्यक सन्देश परिवारबाट विशेष कार्यक्रम यो गौरवशालामा भइरहेको छ। हो, यहाँ धेरै चर्चा भइसकेको छ। गुरुमाको परिचय पनि, उहाँको योगदान, उहाँको जुन नेपालमा गरिरहेको विषय परिचय चाहिँ अघि वक्तव्यहरूले चाहिँ सबै भनिसकेको छ। मैले अघि एउटा गाथा मैले सुरुवातमा पढेको थिएँ। यो गाथा मेरो विचारमा गुरुमाले पनि थाहा छ होला, हाम्रो यहाँ गुरुमाहरू उपस्थित गुरुमाहरूलाई पनि थाहा छ। यो गाथा स्त्री नारीहरूको लागि, जुन भगवान बुद्धले नारीहरूको लागि हौसला दिनुभएको थियो, जुन यो उपदेश, शिक्षा, ज्ञान भनौँ, जेतवन विहार, भगवान बुद्ध जेतवन विहारमा बस्नुभएको बेलामा कोसल महाराजलाई भन्नुभएको थियो। किन? किन भन्दाखेरि जब कोसल महाराज दरबारमा जुन आफ्नो अर्धाङ्गिनी महारानी मल्लिका देवी, मल्लिका देवीको गर्भबाट यस संसारमा एकजना जन्म लिन आएको थियो।
त्यो जन्म आएको को हो? त्यो मल्लिकाको पुत्री छोरी। यो कुरा त्यहाँ सेवकले कोसल राजालाई भन्न गएको थियो, महाराज तपाईँको लागि धेरै खुसीको छ, तपाईँको लागि जीवन एउटा राम्रो सन्देश छ। त्यति भन्ने बित्तिकै राजाले चाहिँ हट्ट परेर के हो मलाई छिटो भन्नु न भनिदियो भनेर कानमा सुटुक्क भनिदियो, तपाईँको लागि सुपुत्री छोरी जन्मनु भएको छ। त्यो कानमा सन्देश दियो। अब भन्नुहोस् त्यहाँ राजा के भयो होला? त्यो बेलामा राजा एकदम मलिन मुख बनाइदियो, निराश जीवन। अनि यो कुरा भगवान बुद्धसँग गएर सोध्नुभयो, बुझ्नुभयो। भगवान बुद्धले अनि यही गाथा जुन अघि मैले पढेको थिएँ, इति पिहि एकचिया सेया पोसति जनाधिप मेधावी शीलवती ससुदेवा पतिपदाति। अनि भगवान बुद्धले कोसल महाराजलाई यो भनेको, महाराज स्त्री पनि छोरी पनि श्रेष्ठ हुनुहुन्छ, तपाईँ निराश नहुनु। त्यो छोरीलाई राम्रो संस्कार दिनुहोस्, राम्रो प्रतिबद्धता पालना गर्नुहोस्, उहाँ पनि देवी हुन सक्छ। त्यसकारण तपाईँ निराश नहुनु। यो भगवान बुद्धले कोसल महाराजले भनेको। त्यसकारण भगवान बुद्धले स्त्री पुरुष भनेर हो यो संसारमा दुईटा छ, तर पनि स्त्रीहरूको जुन नारीहरूको महिलाहरूको जुन ठाउँ छ हाम्रो नेपालमा होस् चाहे इन्डियामा, भारतमा, अहिले पनि हामी 12औं 16औं शताब्दीको महिलाहरूको जिन्दगी बिताइरहेको हुन्छ गाउँ गाउँमा। त्यसकारण म यहाँ उपस्थित यहाँलाई त भन्नुपर्ने आवश्यकता त छैन, यहाँहरू सबैले संस्कारबद्ध भएको परिवारमा छौँ। त्यसकारण आफ्नो परिवारलाई पनि जुन धम्मवती गुरुमा उमेरको हिसाबमा जुन त्यो बेलामा 16 वर्ष 15 वर्षको उमेरदेखि भगवान बुद्धको धर्म शिक्षा लिएर यहाँदेखि बर्मा म्यानमारसम्म हिँडेर बुद्धको शिक्षा पढेर नेपालमा आएर जुन धर्मकीर्ति विहारमा यो आज उमेरको हिसाबमा 51 वर्षको 91 वर्षको समयसम्म पनि कति राम्रोसँग गुरुमाको एउटा जुन सरल के छ उपदेश दिने बेलामा हाम्रो मनमा भित्री छुन्छ। त्यो सुनेको चिज फेरि फेरि सुन्ने इच्छा प्रकट हुन्छ। यो हो। त्यस कारणले हामीले संस्कार रूपमा हामीले चाहिन्छ तपाईँको छोरा छोरीहरू जस्तै धम्मवती गुरुमा यो संसारमा महिलाहरूको लागि दबाइरहेको हुन्छ, तर यही संसारमा जुन महिलाहरूले पढे भने शिक्षा दिए भने कहाँसम्म कहाँ पुर्याउँछ हामीले थाहा छ। संसारमा प्रथम राष्ट्र प्रधानमन्त्री सिरिमाओ बन्दरनायक श्रीलङ्का युकेको प्रधानमन्त्री थ्याचर। अहिले धेरै जस्तो देशहरूमा महिलाहरू प्रधानमन्त्री, राष्ट्रपति पनि छ। बङ्गलादेश भन्नु अनि इन्डियाको प्रान्तहरूको मुख्यमन्त्रीहरू छ। त्यस कारणले हामी जुन भगवान बुद्धले ठाउँ ठाउँमा पनि भनेको इतिपि सो पण्डितो, इतिपि होति पण्डितो, स्त्री पनि पण्डित विद्वान हुन सक्छ। अझ कुण्डलकेशीलाई देशना गर्नुभएको यही हो। कुण्डलकेशीलाई पनि स्त्रीहरू पनि धेरै महाविद्वान हुन्छ।